कपडाको हो नि है यो सर बनाएको?
यो नेट ऊहरू प्लास्टिकको हो यो।
ए प्लास्टिक हो यो।
ल ल ल ल।
ए यत्रो डेन्जर हुँदो रहेछ सर। यो त फोटो यो मिल्छ कि मिल्दैन? मिल्छ है। आमा ठुलो ठुलो यो गनहरू सबै युजमा आएकोहरू हो।
हजुर, करेन्ट वर्किङ हो, सबै वर्किङ।
ए यो बुट चाहिँ के को रहेछ यत्रो?
यो नेपाली सेनाको इतिहासमा सबैभन्दा अग्लो व्यक्ति हो त्यो लाउनु।
ए उहाँले लगाउनु भएको बुट हो यो।
हेर्नु साइजै कति छ, 11।
त्यही होइन खुट्टा
17 किलोमिटर 200 मिटर।
कुन चाहिँ
अस्ति इन्डियाले दिएको हो यो।
यो लामो वाला? यो त उसमा यो गाडीमा राखेर हान्ने होला फेरि।
होइन,
यत्तिकै
17 किलोमिटर हान्छ, 17 किलोमिटर किर्तिपुर हान्छ यहाँबाट।
किर्तिपुर पर हान्छ नि। किर्तिपुर त्यहाँबाट 10 किलोमिटर पो त। यसले एकचोटिमा कति हान्छ हो? एकचोटिमा एउटै हान्ने त होला। आमा
यो 10 किलोमिटर हो।
10 किलोमिटर यसको। ए एकचोटिमा कति एउटै ऊ हान्ने हो?
सिङ्गल सिङ्गल ब्रिजबाट उता पछाडि
एउटै गोल सिङ्गल सिङ्गल। यो लोड गर्ने चाहिँ कताबाट हो? यसमा यो हातले ऊ गर्ने हो कि अटोमेटिक बटनबाट हो यो?
होइन, अब चाहिँ यसको चाहिँ यहाँ जेनेरेटर हुन्छ, यहाँबाट चाहिँ
ए धुलोबाटै उडाउँछ होला है यसले।
सबभन्दा यो चाहिँ इन्डियाबाट ल्याएको एलएफसी गन हो, लाइफ फिल्ड गन भन्छ यो चाहिँ। यो चाहिँ हजुरको 17.2 किलोमिटर
ए 17.2।
यसको वेट 2380 केजी हुन्छ।
आमामा यो चाहिँ लाने चाहिँ कसरी छ यो गाडीमा राखेर?
यो लाने हामीले चाहिँ मेन उसबाट पनि लान सक्छौँ, त्यसलाई हेलिकप्टरबाट पनि लान सक्छौँ, त्यो उसबाट के अरे अनि भेहिकलबाट यसमा चाहिँ टो गरेर पनि लान सक्छौँ।
ए यो चाहिँ यो के हो यो ढाल जस्तो यो देखा?
यो बेस्ट प्लेट भन्छ। यो चाहिँ हजुरको जस्तै दलदले जमिन पऱ्यो फायरिङ गर्ने बेलामा हामीले नि यसलाई चाहिँ यो माथि त्यो टायर राखेर
ए अँ ए
फायरिङ गर्ने। नभए हामी नर्मल उसमा अलिक चट्टान ठाउँमा चाहिँ हामी यतिकै फायर गर्छौँ।
अनि यसको बुलेट चाहिँ यो हो?
यसको चाहिँ यो
यो ओरिजिनलै हो यो?
यसको कार्ट्रिज हुन्छ नि जुन, यो चाहिँ ओरिजिनल हो, यो चाहिँ डमी बम हो।
हजुर। ए कस्तो हेभी। हस् thank you.
मामा यहाँ उहाँले लिनु ल।
के चाहिँ?
हजुर, इन्सर्भिसै हो कि
होइन, सिभिल हो।
सिभिल हो?
सिभिल
हजुर।
ए ल, एकछिन बिजी हुनुहुन्छ भने अहिले ल्याउनु नि। ए उ गर्नु न, कस्तो लागिरहेछ भनेर प्रतिक्रिया
ए हुन्छ हुन्छ, ए हुन्छ भइहाल्छ नि।
कमेन्ट कस्तो लाग्यो गरेको?
ब्याट्री यहाँ 10मा झरिसक्यो यार।
तैँले खोजी खोजी ल्याएको त।
यसको व्यवस्था नि रहेछ। यो त बाहिरबाटै आएको ए हतियारवाला रहेछ त हो यो त।
अँ, त्यहाँ नि छ हतियार, ओरिजिनल त हो।
यो ओरिजिनल हो हतियार चाहिँ?
हो,
अनि त्यसमा हान्ने चाहिँ यहाँ भित्र बसेर?
भित्र बसेर डुम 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 हान्ने।
यो त अफरोडमा पनि चल्ने गाडीहरू हो नि होइन? दुईवटा रहेछ यो। केला बोट यहाँ ल्यायो अरे कन्यादानमा बनाएर देख्यो अरे। यी आर्मीवाला
ल यो नि हान्थ्यो होला फेरि।
यो गाडी चाहिँ खतरा रहेछ हौ। यो त जाने रहेछ नि जान। नि भित्र जानु मिल्दैन। यो 12.7 mm भने के रहेछ यो?
यो हेभी मेसिन गन
यो कुन हतियार हो सर यो? चाहिँ बोकेरै हान्ने हो कि गाडीमा फिट गरेर यो चाहिँ?
होइन, यो बक्समा हुन्छ। यसमा चाहिँ यसरी गाडीमा माउन्ट गरेर यो उता छ नि, यसमा यो गाडीमा फिट गरेको छ।
ए यस्तो त्यो ए त्यो युएनको यो गाडीमा है, यो वाला यसमा राख्ने। अनि यो यसको बुलेटहरू हो?
हजुर, ओरिजिनल।
यो ओरिजिनल हो यो? भारी होला हो यो।
अनि यताको नि बुलेट रहेछ है। यो 30 ब्राह्मे गन, यो तिनटै फरक फरक हो नि यो।
हजुर, यसको यो
ए यसले मार हान्ने चाहिँ कतिसम्म?
यसले कारगर रेन्ज छ 1600 मिटर, 1600, अनि ऊ चाहिँ असरदार 4500 मिटर।
1600 ठहरै राख्ने रहेछ त भान्जा। 1600 मिटर भने यो मिसिन गन भने यही हो। अनि यो एसएलआर
यो चाहिँ ब्राउनिङ मेसिन 0.30।
यसको त्यो साइडको पलबाट नि बुलेट आउने हो कि अगाडिबाट मात्र?
देखियो
ए त्यो
पढ्नु न हौ, यहाँ त्यो माथि पढ्नु त के लेख्या हो पहिला पढ्नु ऊ यहाँ माथि।
कहाँ छ हौ? युद्धमा शान्तिको लागि तयार गर र शान्तिमा युद्धको लागि तयारी गर।
युद्धमा शान्तिको लागि तयारी गर, शान्तिमा चाहिँ युद्धको लागि तयारी गर। होइन पढ्नु
ब्याट्री डाउन भएछ कि अब के पढ्नु?
अझै राम्रो स्टाइल त बाँकी छ त।
त्यहाँ हेलिकप्टर चढ्न बाँकी छ, घोडामा चढ्न बाँकी छ, कति हो कति।
खै
यस्तो बेला त मोबाइलमा त सबै लिएर आउनु पर्दैन भयो।
चार्जर छ त लाउनु न।
कहाँ लाउनु? खै त्यो यहाँ व्यवस्था हुनुपर्ने हो खासमा। यो कुन गाडी हो यत्रो हो?
बुलेट प्रुफ
बुलेट प्रुफ हो र होइन?
किन होइन? मैले एउटा पहिला कहाँनिर देखाएको थिएँ, उपिको तनामा पुरै बुलेटले हान्ने धोसिरहेको छ।
Mine protect vehicle length danger गाडी रहेछ। यसमा कतिजना जति बस्छ? यो पनि गुड्नेवाला हो यो। यो त खालि देखाउनलाई मात्र राखेको जस्तो भयो।
किन होइन? यो कहाँबाट हेर्छ यो गाडीमा?
हजुर, त्यहीबाट हो, त्यो त्यही सिसा।
कहाँबाट हेर्ने भित्र?
यो भित्र बस्ने यसमा, यो भित्र।
भित्र बसेर
अनि यसको अक्सिजन चाहिँ कहाँबाट लिने?
अक्सिजन यो दुईतिर छ, अक्सिजन
पुग्छ त्यसले?
मजाले।
ए गर्मी हुन्छ होला है यो भित्र बस्दा त
गर्मी चाहिँ हुन्छ।
ऊ त्यो बुलेट प्रुफ हो,
बुलेट प्रुफ, यो पनि बुलेट प्रुफ हो।
पुरै।
यो त त्यसै प्रुफ भइहाल्छ नि, फलाम।
ए यो पुरै फलामै फलाम हो त्यसो भए। त्यो यो बमहरू हान्दा नि ऊ हुँदैन होला।
फलामै फलाम हो। यसलाई चाहिँ बमले पनि केही गर्दैन। अब यो चाहिँ बमबाट चाहिँ सुरक्षित छैन।
टायर त उठ्ला नि त, टायरमा त आगो लाग्ला नि त।
हजुर, टायर त लाग्छ, तर भित्र मान्छेलाई केही हुँदैन, मान्छे सेभ हुन्छ।
मान्छे त सेफ भयो। यो कतिवटा गाडी छ अहिले यो नेपाल आर्मीसँग?
नेपालभरिमा यो तपाईँको 60-70 वटा होला, अनि युएन मिसनहरूमा छ।
ए त्यो टन्नै रहेछ नि।
अनि टायरमा हानेपछि टायर फुट्यो, टायर फुटेपछि गाडी पल्ट्यो, मरिहाल्यो।
मर्दैन।
होइन कहाँ
भित्र तपाईँको यति बाक्लो फर्म छ, त्यो ठोकिए पनि मान्छेलाई केही हुँदैन।
त्यो यो के हुन्छ नि, कहाँ मिल्छ हौ? अनि त्यो यो त
अब त्यही ठाउँ पुगेर बस्नु मिलिहाल्छ नि।
यो माथिको त जहिले यो सेट गरेकै हतियार हो नि यो, होइन?
चल्ने हो यो,
के कुरा गरे भान्जा।
यसको थियो ऊ हुन्छ नि नदिया।
यो पब्जीमा पनि छ हुन्छ होइन यो?
कुन
उयो
यो हुन्न,
यो कुन यो जेसिबी पो रहेछ त हो। श्री नम्बर 14 बाहिनी अड्डा। यो आर्मीहरूको इक्विपमेन्टहरू। यो त्यो उ गर्छ नि, त्यो बमहरू उ गर्छ नि, डिस्पोज गर्छ नि, यिनीहरू मार्फत हो होइन?
त्यही हो, सही पक्रिनु भएछ।
होइन देख्थेँ नि हो दिनभरि। अनि 2 घन्टा लाएर उभियो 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 हेर्ने बेलामा अनि लखेटेर एउटा कुना पुगाए। यो के हो?
फोटो
फोटो चाहिँ कसको खिच्नु?
यही लुगा लगाएर डिस्पोज गर्न जान्छ क्या, त्यो लुगा लगाउने अनि सेफ्टी।
ए यो लुगा लाउने, उ गर्ने,
सबै मेसिनहरू भित्र बिर्सिनु
डिस्पोज गर्ने। यता यो आर्मीहरूको युनिफर्महरू हेरौँ न, यो रहेछ।
जाने यताबाट होइन।
हजुर यो लुगाहरू, यो आपतकालीन डिस्पोज, यो हतियार यो यताउता गर्ने बेलामा सबै होला। यो के हो? ऐना जस्तो।
यिनीहरू भनेको EBX 420 wire locator,
यसले के गर्छ सर यसले चाहिँ? यसको काम चाहिँ?
वायरहरू खोज्नको लागि प्रयोग गर्छ।
ए यसबाट। अनि यो
यो यसकै सिग्नल जेनेरेटर, यसको क्षमता बढाउनको लागि चाहिँ यसको प्रयोग गर्ने।
पनि त्यही होला है।
यिनीहरू केबल डिटेक्टर, वायर पत्ता लगाउनको लागि
एउटै सेट भयो।
यो ब्याङ्कमा नि हुन्छ त्यो त।
पर्सनल हुन्छ, गर्नको लागि।
त्यो त
यिनीहरू भनेको मेटल डिटेक्टरहरू, मेटल पत्ता लगाउन।
ए तपाईँले देख्नुभयो नि यो 9 महिना ट्रेनिङमा के के गर्नुभयो?
म त हेर्छु। त्यो अहिले पछि इन्टरभ्यू दिन्छु विस्तृत रूपमा, छुट्टै छ त्यो, एक ठाउँमा बसेर मजाले दिने हो कि
ए ल, त्यसको छुट्टै छ। ए ल, फेरि कफी मेरो हुँदैन नि।
सब मेरो हो कि।
ए आज त तपाईँको यो चाहिँ वायरहरू रहेछ। यो चाहिँ बम हान्नेवाला। यो के हथियार जस्तो?
यो चाहिँ बमहरूलाई डिस्पोज गर्ने, काम नगर्ने बनाउनको लागि यो भित्र पानीको प्रयोग गरेर चाहिँ हामीले युज गरिन्छ।
ए पानीबाट है।
इओडीको इक्विपमेन्ट हो।
6 सेकेन्ड, 9 सेकेन्ड, 7 सेकेन्ड।
पिन पुट गरेर अनि फाल्ने बित्तिकै 4देखि 7 सेकेन्डमा चाहिँ अनि ब्लास्ट हुन्छ। ग्रेनेड त्यो छुने बित्तिकै ग्रेनेड, यो ग्रेनेड भयो।
यिनीहरू सबै बम
अनि यिनीहरू चाहिँ ल्यान्डमाइन भयो, यो एन्टी भेहिकल अनि फेरि एन्टी पर्सनलहरू हो। यिनीहरू फेरि रकेट लन्चरहरूमा गएर ट्याङ्कहरूबाट चाहिँ फायर गर्ने। तर हाम्रो काम चाहिँ यिनीहरूलाई चाहिँ बाहिर एबनर्मल कन्डिसनमा देख्यो भने चाहिँ हामीले यिनीहरूलाई चाहिँ अब डिसेबल गराउने, न्युट्रलाइज गर्ने कि अब पुरै तरिकाले काम गर्न नसक्ने गराउने काम हो हाम्रो चाहिँ।
फाल्नु लुकिहाल्ने।
यो पब्जीमा यिनीहरू मुभीहरूमा पनि देखिरहेको हुनुहुन्छ। यो त अब हजुरको रिल्सहरूमै आइहाल्छ है। हजुर,
ग्रेनेड भनेको कुन नि?
ग्रेनेड चाहिँ
यो पहिला यो माओवादीहरूले एकदमै युज गरेको यही हो है, यो वाला कि यो?
यो माओवादी होइन, आर्मीमै युज हुन्छ धेरै त।
ए होइन, पहिला उनीहरूले नि
माओवादीले युज गरेको छुट्टै, यो आइडीहरू बमहरू चाहिँ छुट्टै थियो।
युज गरेको तलपट्टि राखिरहेको
कुकरहरू हजुरको यो सकेटहरू हुन्छ नि, पाइपको मेटल सकेटहरू हो त्यस्तो चाहिँ युज।
ए सकेट बम,
अनि हजुरको यो बोतलहरूमा चाहिँ त्यो ओइलहरू के हजुरको फ्युलहरू हालेर चाहिँ त्यस्तो त्यो चाहिँ माओवादीले युज गरेको।
त्यो पेट्रोल राखेर हो। ए पहिला अभियानमा लगेर 7-7 दिन साह्रो तर्सायो नि, कहाँ पर ल 7 दिन
तपाईँ नि पर्नुभयो त
यो त उसलाई थाहा छ, उसलाई थाहा छ यो के हो भनेर।
बेपत्ता।
के?
यो
जहिले अड्किन्थ्यो त।
यो वायर अब्सट्याकल हो यहाँ देखाएको।
तपाईँहरूले भाग्ने ट्रेनिङको बेला।
आफ्नो डिफेन्सको लागि, डिफेन्स अगाडि यो लगाइन्छ।
होइन, पानी हालेपछि अड्किन्थ्यो, सुक्खामा त सरसरी हो।
यो त बाहिर लाउने ऊ होइन र, वालमा त्यो बाउन्ड्रीको हो।
हो, बाउन्ड्रीको अगाडिपट्टि यो लगाइन्छ।
यो पनि त्यो पनि होइन।
यो सबैभन्दा अगाडि लोवर एन्ट्याङ्गलमेन्ट लगाउँछ, त्यसपछि क्याट वायर फेन्स लगाउँछ, त्यसपछि बल्ल डबल एब्डोमेन फेन्स लगाउँछ।
ए लास्टमै यो।
हजुर,
एउटा न एउटामा अड्किन्छ कि।
यसले दुश्मनलाई चाहिँ इङ्गेज गर्ने मात्र हो खासमा। यसैमा अल्झेर मान्छेहरू मर्दैन। त्यतिखेर चाहिँ
तर यसमा त यो
वेपनको चाहिँ रेन्जमा भयो भने ट्याक्क हान्छ अनि हान्ने।
इन्गेज गराउने, इन्गेज भयो भने
यसमा करेन्ट पनि छोड्थ्यो है पहिला पहिला, एकचोटि करेन्ट पनि यही वायरमा हुन्छ है।
त्यो पनि हुन्छ।
वायरमा करेन्टहरू पनि इलेक्ट्रिक राख्न मिल्छ, तर सेक्युरिटीको हिसाबले चाहिँ मिल्यो।
ए अँ
यस्तोमा त हजुरको यस्तो त्यस्तोमा चाहिँ ल्यान्डमाइनहरू पनि राखेको हुन्छ कि ट्र्यापहरू राख्न मिल्यो।
त्यो केटीले के के भनेको
Thank you. त्यो ऊ हुनुपर्ने गाडी त यहाँ पो रहेछ त हो, ठुल्ठुलो। यसमा चाहिँ कहाँ बसेर हान्ने नि अब? यो त पुरै खुल्ला रहेछ, यो तोप हान्नेवाला होला अनि युद्धमै जाने हतियार हो र यो।
होइन, बम ऊ नै हो। ऊ यत्रो छ है बुलेट
त्यो त काठको हो,
नले त हेर त्यहाँ त
भए पनि
यो त ओरिजिनल होइन होला यो।
मामाले हानिदिनुहुन्छ
आइफोनमा अब
क्यामेराबाट हान।
कहाँ अघि घुमिरहेको थियो त कता कता। हान्नु त हान्नु, कहाँ यहाँको मान्छे? यहाँ मान्छे पनि छैन।
यो छ र यो नेपालमा यो प्लेन छैन होला। त्यो फाइटर हो कहाँबाट? ल।
यो चाहिँ आर्मीहरूको ब्यान्डहरू के के हो के के।
गइरहेको छ।
ओइ कुकुर प्रदर्शन क्या फुलसुलो। नमस्ते। फुलसुल लिएर अर्को आयो है।
अब डगहरूबाट विभिन्न कलाहरू प्रदर्शन हुन गइरहेको छ।
यो चञ्चली रहेछ फुच्ची।
अब ह्यान्डलरले दिएको हातको इसारा अनुसार डगहरूले काम गर्नेछन्।
ती जाने।
अहिले डग सुट पोजिसनमा गएको छ। अहिले डग समतल पोजिसनमा आएको छ। अहिले डग बस पोजिसनमा आएको छ। अहिले डग बुट पोजिसनमा आएको छ।
केटीले हेर्ने आइपुग्ने त।
अहिले डग बेल पोजिसनमा गएको छ।
त्यो सानो चाहिँ अलिक चञ्चली रहेछ।
अब सहभागी डग तथा ह्यान्डलरबाट एक्सन ड्रिल हुनेछ। यसमा ह्यान्डलरहरूले जुन जुन पोजिसन अख्तियार गर्दछ, डगले पनि त्यसै अनुसार कामहरू गर्नेछन्।
अल्छी लागिरहेको छ। के चाहिँ प्रतिक्रिया त्यही हो, सब्सक्राइब कमेन्ट सपोर्ट गाइस।
अब हजुर चाहिँ वाइफाईसँग कनेक्टेड भएर अब जहाँसुकै घर बाहिर जहाँ गए पनि हजुरले चाहिँ वाइफाईसँग नै कनेक्टेड हुनुभयो भने चाहिँ अब घरमा कस्तो गतिविधि चलिरहेछ भनेर चाहिँ अब एनालाइज गर्न सक्नुहुन्छ।
हजुर, सबै रेकर्ड भयो है।
र त्यो लास्टमा छ हाम्रो यो न्यू कन्सेप्ट हो, यो पिजो इलेक्ट्रिक सिस्टम हो। यसमा चाहिँ हामी अहिले जब हामी हिँडिरहेछौँ, मुभमेन्ट गरिरहेछौँ, अब मान्छेहरू हिँडिरहनु भएको छ, जुन प्रेसर इनर्जी लाग्छ नि त्यसलाई चाहिँ इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ र त्यसलाई चाहिँ ब्याट्रीमा स्टोर गरेर चाहिँ राति डिफ्रेन्ट इलेक्ट्रिक अप्लायन्सेसहरू चाहिँ रन गर्न सकिन्छ।
हो
अब इक्जाम्पलमा अब हामीले दिउँसभर हिँडेको गाडीले जुन प्रेसर लाउँछ नि, राति चाहिँ स्ट्रिट ल्याम्पहरू चाहिँ बाल्न सकिन्छ।
हो,
हजुर हस्।
Thank you.
पहिला फोटो खिच्छु खाइरहेको। अब
यहाँ भान्सा चाहिँ खालि जहिले खाने कुरामा मात्र।
देखिसकेन खाइरहेको थियो।
ए के के हो यो खानेको आइटमहरू?
नेवारी सेट हो।
ए माछा, अन्डा।
फोटो त राम्रो आइरहेको छ मेरो त। बरोबर आउँदैन।
यता आयो smart house.
Smart house, digital house, automatic house.
यो चाहिँ के हो यो स्मार्ट हाउस भनेको?
यो चाहिँ एउटा मोडर्न लिभिङ इन्भाइरोमेन्ट हो, इक्विपाइड विथ एडभान्स टेक्नोलोजी, जसको कारण चाहिँ हाम्रो लाइफमा कम्फर्टेबिलिटी, प्रोडक्टिभिटी, एफिसियन्सी र एनएस लेभल अफ सेक्युरिटी प्राप्त गर्न सक्छ हो। यसमा चाहिँ हामीले फुल्ली अटोमेटिक कम्पोनेन्टहरू युज गरेका छौँ, जस्तो वाटर सेन्सर, यसले चाहिँ पानी भर्यो भने अलर्ट गर्ने र अटोमेटिकली अफ हुने गर्दछ। अर्को हामीले युज गरेको सिस्टम भनेको चाहिँ रडार सिस्टम हो। यो चाहिँ सेक्युरिटी पर्पजको लागि हो। अहिले एकछिन ल्यापटप चार्ज हुँदैछ, म चार्ज भएछ हजुरलाई देखाइदिन्छु। यसले चाहिँ पुरै घुमेर कुन अब्जेक्ट कतिमा छ, कति एङ्गलमा छ, सबै देखाइने डिटेक्ट गर्छ होइन।
ए
अनयुजल मुभमेन्ट भयो भने डिटेक्ट गरिन्छ, घरको सेफ्टीको लागि हो। अर्को हामीले युज गरेको कम्पोनेन्ट भनेको चाहिँ स्मोक सेन्सर हो। हजुरहरूलाई थाहा नै छ नेपालको कन्टेक्समा आग लागि भएर कति कति क्षति भएको थाहा छ नि।
हजुर हजुर,
रिसेन्टली वसुन्धरामा नि ग्यास पड्केर के भयो नि, हामीले चाहिँ त्यसलाई उ गरेर फोकस गरेर एउटा स्मोक सेन्सर बनाएको छ, जसले चाहिँ स्मोक डिटेक्ट गर्छ।
हो
यो त प्रोटोटाइप भयो, रियल घरमा चाहिँ कोडिङ सोडिङ गरेर सिधै फायर ब्रिगेडलाई कल गरेर नि गर्नु मिल्छ। अर्को हामीले युज गरेको भने चाहिँ एलडिआर हो। यसलाई चाहिँ लाइट डिटेक्टर रेजिस्टर भन्छ। यो चाहिँ अमाउन्ट अफ लाइट जति हुन्छ नि त्यसको आधारमा काम गर्छ। अहिले लाइटको अमाउन्ट धेरै छ नि, त्यही भएर बत्ती बलेको छैन, हेर्नु त त्यो बत्ती बलेको छैन नि, मैले अँध्यारो पारिदिन्छु बत्ती बल्छ।
अँ
हामीले चाहिँ यहाँको त्यस्तो फ्यान्सी सिस्टम केही राखेको छैन कि, एकदम सिम्पल बनाउनु खोजेको छौँ। प्र्याक्टिकल युज हुनु पऱ्यो नि त होइन। प्रोजेक्टमा चाहिँ बनाएर के हुने, जे मलाई चाहिँ हेलिकप्टर बनाउने ल्याउने घरमा कामै लाग्दैन के काम होइन।
हो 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 हो, कामै लाग्दैन।
प्र्याक्टिकल युजसँगै सिम्पल बनाएको छौँ। अर्को चाहिँ हामी सबैलाई गार्डनिङ गर्ने सबैलाई मनपर्छ है, तर मान्छेको लागि बिजी भएको हुनाले हामीले गार्डनिङ गर्न मिल्दैन कि। हामीले चाहिँ त्यसलाई नै फोकस गरेर यस्तो सिस्टम बनाएको छ जसले चाहिँ मोइस्चर डिटेक्ट गर्छ र चाहिने अमाउन्टहरू, वाटर हुन्छ नि, वाटरको अमाउन्ट र फर्टिलाइजर सबै आफै दिने गर्छ कि। अहिले मोइस्चर लो छ होइन, वाटर पम्प अन भइरहेको छ, त्यसले वाटर पम्पले पानी दिइरहेको छ।
हजुर,
मैले पानी हालिदियो भने वाटर पम्प अफ हुन्छ, यो आफै अनि हुन्छ।
हाई देखायो,
हाई देखायो। यसले रिक्वायर्ड पानी कति चाहिन्छ, फर्टिलाइजर चाहिन्छ, सबै गरिदिन्छ। यही हो हाम्रो अटोमेटिक हाउस।
Thank you. यो चाहिँ के हो, पिज्जा बनाउने हो?
पिज्जा यो चाहिँ पिज्जा बन्नुभन्दा
ए
मामा त्यहाँ उभिरहेछ केटाहरू, सोध्नुपर्छ।
अगाडि युज हुने त्यो चिकन चाहिँ कसरी बन्छ भन्ने कुरा हो। यसमा चाहिँ हामीले के गरेको छौँ, सुरुमा चाहिँ यो प्रोजेक्टको नाम चाहिँ इन्क्युबेटर हो।
हजुर,
यसको काम चाहिँ के हुन्छ भने अब मदर हेनले जुन ले गरेको अन्डा हुन्छ त्यसबाट निकाल्ने बच्चाहरू चाहिँ काहीँ काहीँ डिफेक्ट भइराखेको हुन्छ।
अँ अँ
त्यो त्यतिखेर निकाल्ने अन्डा पनि म्याक्सिमममा 6देखि 7वटा बच्चा निकाल्छ। त्यसो गर्दाखेरि चाहिँ अब बिजनेस लाइनमा वर्क गर्ने मान्छेहरूलाई चाहिँ के हुन्छ भने गाह्रो पर्छ, अब धेरै अन्डाहरूबाट बच्चा निकाल्न गाह्रो परिरहेको हुन्छ।
अँ अँ अँ
त्यसको लागि चाहिँ हामीले इन्क्युबेटर बनाएको छौँ। यसको काम चाहिँ मदर हेन बिना चाहिँ कसरी एक फर्टिलाइज एगबाट कसरी बच्चा निकाल्न सकिन्छ भन्ने कुरा देखाएको छौँ। यहाँनिर चाहिँ हामीले दुईवटा फिलामेन्ट बल्बहरू युज गरेको छौँ। यसको काम चाहिँ 90% हिट जेनेरेट गर्ने अनि 10% चाहिँ लाइट जेनेरेट गर्ने हो। अब यसले जुन जेनेरेट गरेको हिट छ त्यो चाहिँ एगको चारैतिर पुगोस् भनेर चाहिँ हामी एउटा एसी मोटर राखेको छौँ, जसले चाहिँ एगलाई यताउता घुमाइराखेको हुन्छ। यहाँ तल एउटा ट्रे छ, ट्रेमा चाहिँ वाटर राखेको छौँ, जसले चाहिँ यहाँभित्र चाहिँ ह्युमिडिटी लेभललाई चाहिँ मेन्टेन गरिराखेको हुन्छ।
हजुर, अँ
अब यहाँनिरको रिडिङ चाहिँ हामीले यता डिस्प्लेमा देखाएको छौँ। यसको काम चाहिँ अब अटोमेटिक आर्टिफिसियल वेमा चाहिँ बच्चा चाहिँ कसरी निकाल्न सकिन्छ फर्टिलाइज एगबाट भन्ने कुरा हो।
युज भएको चाहिँ वाटर
केही क्वेसन छ भने?
यो चाहिँ त्रिपुमाली सैनिक महाविद्यालयको रहेछ।
सेन्सर छ, वाटर सेन्सर चाहिँ पानी भर्ने, अलर्ट गर्ने र अटोमेटिक अफ गर्ने गर्छ। सेन्सरले चाहिँ हाम्रो नेपालको कन्टेक्स्टमा एकदम राम्रो।
Thank you.
चाहिँ न्यूनीकरण गर्न अथवा समस्या कम गर्नको लागि यो सिस्टम तयार गरेका छौँ, एउटा डेमो तयार गरेका छौँ। अनि यस सिस्टमले चाहिँ हामीले जस्तै अब कुनै बेलामा कुनै कारणवश यो दुईवटा जस्तै अब हाम्रो लाइभ र न्युट्रल वायरहरू चाहिँ यसरी कनेक्टेड भयो भने यहाँ सर्ट सर्किट हुन्छ। त्यस्तो बेलामा चाहिँ अब लाइन आइरहेको बेला सर्ट सर्किट भएर आग लागि हुने समस्या अझ तल झऱ्यो भने त्यहाँ सिटीहरूमा नि सिटी होम अनि त्यसपछि फ्याक्ट्रीहरूमा पनि असर गर्ने भएकाले अनि यो इन्टररियाक्ट हुने बित्तिकै अटो अफ हुन्छ, यसरी अटो कट हुन्छ, जसले गर्दाखेरि सर्ट सर्किटबाट भने आग लागि हुने समस्या र
यतातिर के रहेछ? यो त मन्डी बजार जस्तो। हवन कण्ठ। नमस्ते।
यो प्रोजेक्ट चाहिँ हाम्रो हवन कुण्ड हो होइन। यसलाई चाहिँ हामीले मेन बनाउनुको रिजन भनेको चाहिँ अहिलेको मोडर्न म्याथलाई चाहिँ हामीले भेदिक म्याथसँग जोड्न खोजेको है।
हजुर।
अनि यो हाम्रो एउटा मन्त्र रहेको छ होइन, यो चाहिँ महादेवको मन्त्र भनिन्छ होइन। अनि यसमा जुन यो शब्द देखिरहनु भएको छ त्रिकालाग्नि काल है, यसले चाहिँ के भन्न खोजेको भन्दाखेरि महादेवले चाहिँ तिनवटा काल हेर्न सक्छ होइन, भूतकाल, वर्तमान काल र भविष्यकाल। अनि यही तिनटै काललाई चाहिँ डिनोट गरेर चाहिँ हामीले यो तिनवटा क्षितिहरू बनाएको हो होइन।
भविष्यका।
यिनीहरू तिनटैले चाहिँ अब एउटा काललाई बुझाउने गर्छ होइन। एउटा क्रियापत्याग्निले चाहिँ वर्तमानलाई बुझाउँछ भने दक्षिणाग्निले भूतकाललाई बुझाउँछ। अनि यो अव्याग्निले चाहिँ भविष्यकाल बुझाउने गर्छ होइन। अनि हाम्रो यो मेन रिजन, यो हवन कुण्डको मेन रिजन भनेको चाहिँ यिनीहरू तिनटै है फरक फरक आकारको भए पनि उनीहरूको एरिया चाहिँ सेम छ, यिनीहरूको एरिया सेम छैन।
अँ
तर पहिलाकोमा चाहिँ अब पहिलाको भेदिक संस्कृतितिर हेर्ने हो भने चाहिँ पहिला म्याथै थिएन नि त। अनि यो कसरी त्यही पनि एरिया कसरी सेम भए भन्दाखेरि चाहिँ यसमा चाहिँ हाम्रो यहाँ मन्त्रहरू छ होइन। आर्यभट्टियाले चाहिँ अब यो सर्कमफेरेन्स कसरी निकाल्ने भनेर चाहिँ हाम्रो यो माथिको यो मन्त्र जुन यो मन्त्रले चाहिँ हाम्रो पहिले प्रुभ गरिसक्यो होइन। अहिलेको मोडर्न म्याथ भन्दा नि अगाडि नै प्रुभ भइसक्यो भन्ने कुरा छ होइन। त्यसै गरी विभिन्न मन्त्रहरू पनि छ होइन। यसले गर्दा चाहिँ कसरी यो एरियाहरू एउटै हुन गयो भनेर पनि छ। अनि पाइथागोरस थ्योरम पनि अब अहिले धेरै युज गर्ने, धेरै सुनिने गर्छ होइन, हामीलाई धेरै पढाउँछ। अनि खासमा भन्ने हो भने चाहिँ पाइथागोरस थ्योरम पनि पहिले प्रुभ भइसकेको थियो होइन। यजुर्वेदमा चाहिँ त्यसको 12 श्लोकमा चाहिँ यसको यो मन्त्रले चाहिँ पहिले हाम्रो यो कसरी पाइथागोरस थ्योरम आयो भनेर चाहिँ प्रुभ गरिसक्यो होइन।
चाहिँ 300 वर्ष अगाडि नै प्रुभ भइसकेको थियो यो डायगोनलको स्क्वायर चाहिँ यो पर्पेन्डिकुलर र बेसको स्क्वायरसँग इक्वल हुन्छ भनेर।
हजुर।
त्यतिखेर चाहिँ म्याथ थिएन, त्यसैले यसरी रिप्रेजेन्ट गरियो।
अँ
पछि म्याथ त्यसको 300 वर्षपछि चाहिँ पाइथागोरसले जब यही कुरालाई म्याथमा भने तब चाहिँ उहाँले यसरी 5 स्क्वायर, 4 स्क्वायर र 3 स्क्वायरको रूपमा h square equals to p square plus b square भनेर बनाइदिनु। अब हामीले चाहिँ यसलाई चाहिँ मोडर्न म्याथ्स र वैदिक म्याथलाई चाहिँ यसरी रिलेट गर्न खोजेको, किनकि त्यतिखेर केहीको विकास नहुँदाखेरि पनि हाम्रो संस्कृति चाहिँ यस्तो धनी रहेछ, यस्तो धनी रहेछ, यस्तो धेरै कुराहरू लुकेका रहेछन्, हामीले चाहिँ बुझ्न नसकेको मात्र रहेछ।
हजुर हो। धन्य। लुकेको हो।
हामी चाहिँ बाहिरी देशकोबाट आउन मात्रै पर्ख्यौँ, हाम्रो आफ्नो चाहिँ बुझेनौँ। यसमा अझै अनुसन्धान गर्नुपर्छ, यसको बारेमा अझै बुझ्नुपर्छ भनेर एउटा रिप्रेजेन्टेसनको रूपमा चाहिँ यसलाई हामीले राखेको। धन्यवाद।
Thank you.
सधैँभरि नानीहरू दुईजना मात्रै हुने कि अर्को कोही हुन्छ म्याम?
चित्र बनाइरहेको रहेछ
चेन्ज हुन्छ कि के हुन्छ? यसपालि चेन्ज छैन है। हिजो इन्टरभ्यू लिएको हजुरसँग होइन, यता चाहिँ हुनुहुन्थ्यो, उहाँ चाहिँ हुनुहुन्न। नाम त हजुरहरूलाई थाहा होला नि। अघि टिपिसी मात्रै भन्नुभएको छ क्या, के अरे हामीले पनि सन परिचय, के अरे म एक छात्रा 9 क्लासमा पढ्ने मात्र भन्नुभएको छ, नाम चाहिँ ठ्याक्कै म्याम आइसकेको थियो, मैले ए साथी आएको थियो।
यहाँ बनाउले चित्र बनाइरहेछ। कस्तो दामी बनाइरहेछ, कस्तो ज्ञानी दामी।
अनि फेरि म चाहिँ फेरि हिजो त ड्युटीमै आएको थिएँ, अनि भनेको पनि थिएँ, लिएर आउनुभएछ। अनि 6 र 7को लागि मात्रै ल्याएको मान्छे मात्रै। मिनिसको।
यस पानी जस्तै त रहेछ। त्यो दुर्बिन चल्छ तातो पानी।
यो कुन हतियार हो यो? पुरै उ छ। यो राम्रो रहेछ कि खासमा।
यो हतियार होइन, उसको पछि अस्ति के नाम रे यो हतियारको?
खुजी प्रो
युजी
युजेड युजी युजी युजेड।
सिप्साको पछि पछि हिँड्ने हतियार हो।
चिसाको।
तल राख्नु, तल सर देखाउनु त।
ए यो त सानो हुँदो रहेछ त, त्यो खास
कतिसम्म हान्ने यो मारिलाका?
कतिसम्म हान्छ भने
हजुर,
सिङ्गल सर्ट हो,
Triple
triple.
Triple short एकैचोटि तिनवटा हान्ने। यो चाहिँ रिस्क्युको होला यो, कत्रो ठुलो।
भेटिन्छ यो झर्ने बित्तिकै भेटिने, पब्जीमा भेटिन्छ कि
तपाईँहरूलाई त्यो पब्जीकै त थाहा छ अरे,
सेनाभित्रको सेना
सेनाभित्रको सेना यिनीहरू भनेपछि डेन्जर टोली हो होइन?
यिनीहरू
हेर्दै डर डर लाग्दो रहेछन्। अनि के के लाएर बसेको छन् यी पुरै।
भत्ता हुन्छ नि, धेरै खान्छन्, भत्ता छन् के के
भत्ता कस्तो भत्ता
तलबको भत्ता खान्छ त 25-30%
हो र?
पब्जीको इभेन्टमा जाने।
भत्ता सबैमा शान्ति सेना राम्रो ठाउँमा छ, लिबिया सिबिया जस्तो ठाउँमा छ।
यो चाहिँ आगन्तुक बुक खै पर्दा र सिनेमा।
फोटो खिच्न मिल्छ
नमस्ते,
मिल्छ खिच्नु।
यो कुन हतियार हो यो? गन मेसिन भिकर्स बेलायतबाट आएको यो। यसले मार कति हान्छ भन्ने लेख्या हुँदैन।
गन मेसिन भनेको के हो खास? यो कति मार्छ हान्ने के हो, कति मार हान्छ?
हुन्छ। यो गभर्मेन्ट हवाई सम्बन्धी यसको टेक्निकल डाटाहरू त उताबाट यसमा किताब छ, किताबबाट हेर्नु गर्नुपर्छ होइन। यो चाहिँ माथि हवाई फायरहरूको लागि, यसको लागि हो।
ए ए
राउन्ड नै हो हान्ने, बम त होइन।
होइन होइन,
ए यहाँ रहेछ त। यसकोले अल्टिमेक्स सिङ्गापुरबाट आएको रहेछ।
अहिले युजमा छ हाम्रो।
तर हेर्दा राम्रो त यही रहेछ हौ, चिटिक्क कस्तो राम्रो देखायो। त्यो तलको के हो त्यो? Light machine gun type quarter, ऐतिहासिक ढाल तरबार, पहिलाको जमानाको। पहिलेभन्दा त पहिला नै राम्रो थियो क्या हो देश त। यो खुँडाहरू 24 इन्चको खुँडा, 17 इन्चको खुकुरी। उयो प्लास्टिकको यो
Water gun with bipod Santana बाइपट्टिका रहेछ कि
चाहिँ चाइनाबाट आएको रहेछ। पेस्तोल पनि धेरै थियो रहेछ हो, साइलेन्सर पेस्तोल। यो साइलेन्सर भन्ने आवाज नआउने हो। अनि बिस्टन बोर्चार्ड पेस्तोल, यो त बोक्नु नै झ्याउवालो रहेछ।
बरुवा
भरुवा पेस्तोल लेख्न हाले। यो त गाउँघरतिर प्रायले बोकिरहेको छ नि। यो माउजर पेस्तोल भन्ने चाहिँ खतरा रहेछ, सानो।
योभन्दा सानो पनि छ।
अनि बेब्ली पेस्तोल। आधुनिक हतियारहरू पनि यो हो, यिनीहरू हो।
अहिले छैन देखाएन भने ऐतिहासिक यहाँ आधुनिक उता अर्को स्टाइलहरू
तर नयाँहरू त राखेकै छैन क्या है।
उता क्या यो भने नयाँहरू त जसले नै हेर्छ नि, ऐतिहासिकहरू हेर्दैन नि, देखिँदैन। एक नाल मात्र हो अरे।
यो भनेपछि यो सबै पहिलाको
ऊ खम्पा बरामदी हतियार भने खम्पा भन्ने युद्ध चलेको नि, तपाईँलाई खम्पा भन्ने थाहा के हो?
यिनीहरू अहिले युजमा छ कि छैन? खम्बा थाहा छ, रक्सीको बोतल।
खम्पा के?
ए खम्पा, ए हामी त
त्यो खम्पा भन्ने पहिला युद्ध चलेको बेलाका बरामद गरिदिएको हतियारहरू,
एक खम्बा भन्थ्यौँ, अब त्यही एक बोतल जान्थ्यो त्यसलाई भन्थ्यौँ। त्यो
ऐतिहासिक हतियार
कस्तो दामी गरेर सजाएको हो यो। यही हो जहिले के अहिले मात्र राखेको?
अहिले यो त पब्जीमा पनि पाउँछ।
यसमा त्यो उँधो हुँदैन होइन, पब्जीमा नि पाउँछ यो त।
यो प्रायः
कति केटाहरूले भन्छ होला है त पब्जीमा हामीले हानिसक्यौँ भन्छ होला। राइफल माउजर,
बैदार बज्या थाहा यो घरसी।
बैदार बजे यता
कुमार हतियार त यहाँ रहेछ, ऐतिहासिक गुलेली।
गुलेली गाइज।
ए भङ्गेराहरू यति मारियो। यो पनि ऐतिहासिकमा पर्छ है। यिनीहरू सबै यतापट्टिको ऐतिहासिक हतियारहरू रहेछ। यो कुन रहेछ यो? यो के हो? ए बाण, बाण, धनुष बाण। गुलेल त खत्रै बनाएर यो, तर यो युज गरे रहेछ। यो त प्वाल ठुलो भइसक्यो यसको। ए गन मेसिन भनेको रहेछ त, इन्डियाबाट आएको। ओ इन्डियाले यस्तै नराम्रो दिन्छ। प्रदर्शनमा राखेका हतियार है। बाजिने रहेछ कति सफा।
अस्ति इन्डियाले दिएको हो यो।
यो लामो होला, यो त उसमा यो गाडीमा राखेर हान्ने होला फेरि।
होइन,
यत्तिकै
17 किलोमिटर हान्यो, 17 किलोमिटर कीर्तिपुर हान्छ यहाँबाट।
कीर्तिपुर हान्छ यहाँबाट।
किर्तिपुर पर हान्छ नि, किर्तिपुर त्यहाँबाट 10 किलोमिटर पो त। यसले एकचोटिमा कति हान्छ हो? एकचोटिमा एउटै हान्ने त होला। आमा,
यो 10 किलोमिटर हो।
10 किलोमिटर यसको। ए एकचोटिमा कति एउटै ऊ हान्ने हो?
सिङ्गल सिङ्गल ब्रिजबाट उता पछाडि
एउटैको सिङ्गल सिङ्गल। यो लोड गर्ने चाहिँ कताबाट हो? यसमा यो हातले ऊ गर्ने हो कि अटोमेटिक बटनबाट हो यो?
होइन, अझै यसको चाहिँ यहाँ जेनेरेटर हुन्छ, यहाँबाट चाहिँ
ए धुलोबाटै उडाउँछ होला है यसले।
सपोज यो चाहिँ इन्डियाबाट ल्याएको एलएफसी गर्नु, लाइफ फिल्ड गर्नु भन्छ यो चाहिँ। यो चाहिँ हजुरको 17.2 किलोमिटर
ए 17.2।
यसको वेट 2380 केजी हुन्छ।
आमामा, यो चाहिँ लाने चाहिँ कसरी छ? यो गाडीमा राख्यो?
यो लाने हामीले चाहिँ मेन उसबाट पनि लान सक्छौँ, यसलाई हेलिकप्टरबाट पनि लान सक्छौँ, त्यो उसबाट के अरे, अनि भेहिकलबाट यसमा चाहिँ टो गरेर पनि लान सक्छौँ।
ए यो चाहिँ यो के हो? यो ढाल जस्तो यो देखा।
यो बेस्ट प्लेट भन्छ। यो चाहिँ हजुरको जस्तै दलदले जमिन पऱ्यो फायरिङ गर्ने बेलामा हामीले नि यसलाई चाहिँ यो माथि त्यो टायर राखेर
ए अँ अँ ए
यो फायरिङ गर्ने। नभए हामी नर्मल उसमा अलिक चट्टान ठाउँमा चाहिँ हामी यतिकै फायर गर्छौँ।
अनि यसको बुलेट चाहिँ यो हो,
यसको चाहिँ यो
यो ओरिजिनलै हो यो?
उतापट्टि यो यसको कार्ट्रिज हुन्छ नि जुन, यो चाहिँ ओरिजिनल हो, यो चाहिँ डमी बम हो।
हजुर। ए कस्तो हेभी। हस्, thank you. के चाहिँ?
हजुर इन्सर्भिसै हो कि
हँ?
सिभिल हो?
सिभिल के
ए ल, एकछिन बिजी हुनुहुन्छ भने अहिले ल्याउँदा नि।
सुगर चिटिक्क।